नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरी भाटभटेनी सुपरमार्केट नजिकै भएको पकली हाइवेबाट 200 मिटर डिस्टेन्समा भएको घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो पकली चोक हो। पकली चोकबाट 100 मिटर तपाईँ उत्तर आएर 100 मिटर पूर्व आउनु भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। भाटभटेनीबाट 500 मिटर डिस्टेन्समा भएको, हेर्नुहोस् यतापट्टि भाटभटेनी छ। भाटभटेनी नजिकै इटहरी हाइवेको पनि नजिक भएको सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, घर बन्दैछ, नयाँ घरको यो अगाडिपट्टि भएको यो देखिएको जग्गा जुन बिक्रीमा छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा सस्तोमा इटहरी भाटभटेनीको नजिकै हाइवेबाट 200 मिटर 2 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ बजारबाट। हेर्नुहोस्, यो देखिएको जग्गा 31 फिट मुख छ र लगभग 48 फिट लम्बाइ भएको एकदमै राम्रो मिलेको जग्गा छ। तपाईँ राम्रो चार कोठाको घर बनाएर पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको जग्गा चलेको भन्दा धेरै सस्तोमा आएको छ। हेर्नुहोस्, तपाईँले राम्रो ठाउँमा इटहरी भाटभटेनीको नजिकै हाइवेको नजिकै सबै कुराको सुविधा भएको, स्कुल कलेज बजार चोक सबै ठाउँको सुविधा भएको घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु छ भने यो घडेरी आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, भाटभटेनी पनि नजिकै छ। भाटभटेनी नजिक भएको इटहरी चोकको पनि नजिक भएको यो देखिएको जग्गा। हेर्नुहोस्, यतापट्टि पूर्वपट्टिको सिमाना यो आली हो। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिन्छु। इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने, भाटभटेनी हुँदै यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई, यसो कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर बुझेर वरिपरिको रेटहरू बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, लगभग 48 फिट लम्बाइ छ। अब यहाँसम्म सिमाना आउँछ, यो पूर्वपट्टिको सिमाना भयो, यतापट्टि उत्तरपट्टिको सिमाना। राम्रो घडेरी छ। बजारबाट 2 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ, बजारको नजिकै भएको र आर्मी ब्यारेक पनि नजिकै छ। हाइवेबाट 200 मिटरको डिस्टेन्समा भएको अनि यो देखिएको जग्गा। तपाईँ राम्रो चार कोठाको घर बनाएर पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ, कम्पाउन्ड वाल गरेर एकदमै राम्रो समुदाय भएको ठाउँमा घर बनाएर बस्नको लागि थोरै बजेट छ। इटहरी चोकको नजिकै, भाटभटेनी नजिकै, हाइवेको नजिकै राम्रो जग्गा खोजिराख्नु भएको छ भने यो एकदमै पर्फेक्ट जग्गा छ। तपाईँसँग थोरै बजेट छ भने तपाईँले यो घडेरी आएर हेरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, अगाडि पनि घर बन्दैछ, यसरी नै राम्रो गरेर घर बनाउन सक्नुहुन्छ। यहाँनिर देखिनु हाइवे नजिकै छ, त्यो देखेको अगाडि हाइवे हो। अथवा म इटहरी चोकदेखि भाटभटेनी हुँदै यहाँसम्मको डाइरेक्सन पनि देखाइदिन्छु, तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। अनि इटहरी चोक हामी विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ काठमाडौँतर्फ आउँदैछ, काकरभित्ता, धरान कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ हेर्नुहोस्, यता पश्चिमतर्फ भाटभटेनी भनेर आउनु भने भाटभटेनीबाट 500 मिटर डिस्टेन्समा भएको भाटभटेनी 5 मिनटमा तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यो भाटभटेनी हो। डाइरेक्ट तपाईँ इटहरी भाटभटेनी भनेर आउनु भने भाटभटेनीबाट 300 मिटर पश्चिमतर्फ आएर 200 मिटर उत्तर पूर्व आउनु भने जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, लगभग 300 मिटर आएपछि पकली चोक छ। डाइरेक्ट तपाईँ इटहरी पकली चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, पकली चोकबाट मात्र 200 मिटर। हेर्नुहोस्, यता अगाडि चतरा राजमार्ग छ नजिकै इटहरी कान्छी चोक। तपाईँ डाइरेक्ट इटहरी पकली भनेर आउनु भने पकली चोकबाट 100 मिटर उत्तरतर्फ यो तर्रातर्फ निस्किने बाटो हो। यो बाटो 100 मिटर तपाईँ उत्तरतर्फ आउनु भने पूर्व गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, मात्र 100 मिटर तपाईँ हिँड्दै आउन सक्नुहुन्छ, 2 मिनट लाग्छ जम्मा। हेर्नुहोस्, अगाडिबाट पूर्व गएको बाटो। हेर्नुहोस्, यहाँबाट 100 मिटर पूर्व जानुभयो भने त्यो अगाडि देखेको बन्दै गरेको घरको अगाडि भएको जग्गा हो। हेर्नुहोस्, सुनसरी इटहरी 17 पकली भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। पकली चोककै नजिकै छ, भाटभटेनी नजिक भएको 16 फिटको बाटोमा टच भएको दक्षिण मोडा भएको 31 फिट।